यो चाहिँ आज म यतातिर मन्दिरतिर आएको छु, हाम्रो गाउँकै मन्दिर होइन। यो चाहिँ रक्तमाला देवी हो, देवी मन्दिरको नाम हो। हाम्रो गाउँको अलि माथितिर बिचमा गाउँमा चाहिँ छ होइन। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु है त के के छ भनेर। यो चाहिँ हाम्रै पार्टी रहेछ पूजा गर्नलाई हो। यता पनि छ बाँधिराखेको, यिनीहरूको पालो आउँदैछ। यहाँनिर पहिले जस्तो मान्छे चाहिँ हुनुहुन्न रहेछ अचेल होइन, नत्र पहिले हुन्थ्यो यहाँ सबै भिडभाड हुन्थ्यो, सानो होइन। यो राँगोलाई नै आज व्यवस्थापन गर्नुपर्ने हो। यता चाहिँ फेरि हाम्रो ल यहाँ परिवर्तन पनि भएको रहेछ। यो पहिले चाहिँ माटो र ढुङ्गाको मन्दिर थियो, अहिले चाहिँ टक्कसँग सिमेन्टी प्लास्टर भयो अरे चाहिँ होइन, चिटिक्क भएको रहेछ दसैँमा।
अहिले पञ्चायत पछाडि।
यहाँनिर चाहिँ धमाधम छ चाहिँ बोका पर्सिन मनाउनलाई चाहिँ। अब यिनीहरूको पालो आइसकेको छ। यता पनि एकदम राम्रो बनाउनु भएको छ, पोहोरसम्म यस्तो थिएन होइन, यसपालि चाहिँ टक्कसँग यसको राम्रै व्यवस्थापन भएछ हाम्रो मन्दिरको चाहिँ होइन। यो पछाडितिरको दृश्य हो। यो चाहिँ अर्कोपट्टिको दैलो हो। एकदम रुखको फेद सिधा मुनि भित्र एउटा रुख चाहिँ पलाएको छ। यहाँ चाहिँ एकदम पूजाहरू चाहिँ भइरहेछ, परेवाको पूजा भइरहेछ यहाँ चाहिँ।
परिया यहाँ छ,
मैले देखेको थिइनँ। ए काटिसक्नु भएको?
काटेको छैन, तल खाने
ए तल्लो थानको हो? ए ल,
यो मनाइसकेको छ, तल खाने।
कसले च्वाट्टै पार्दैन नि। यसपालि चाहिँ पोहोर जति चाहिँ मान्छे हुनुहुन्न रहेछ, त्यही पनि ठिक्क रमाइलो छ। यहाँबाट चाहिँ यता ऊ तल चाहिँ हाम्रो गाउँ हो, पारी चाहिँ बाह्र पोखरी होइन। टक्कसँग त्यहाँ पनि तल्लो मन्दिर छ, त्यहाँ पनि पूजा गर्नुपर्छ सुरुमा यहाँ। अब यो राँगा काटेको नि हेरेर जाउँ भनेको ढिलो भइसक्यो।
खोला
अनि
पानी
घना भइहाल्दो रहेछ। भक्त हानेको के पराए पो खै।
रक्तमाला देवी मन्दिर खोटाङ्ग 9 खम्मारी।
अनि त्यहाँबाट हान हान भन्छ, कता हाने कता हाने कतिपल्ट लागेको थिएन है।
यहाँ चाहिँ पुरै पर्सिने काम चाहिँ भइरहेछ।